हेलो गाइस, नमस्ते सबैजनालाई। आजबाट चाहिँ ट्याक्क 10 दिन छ मेरो एक्जाम आउनको लागि, तर मैले केही पढेन। पढेन भने पनि के पढ्नु, जताततै किताबै किताब छ। किताब यति धेरै छ कि मैले एकछिन पढ्छु अनि फेरि दिमागमा त्यही मात्र ओभर थिङ्किङ भएर मैले छोडेर अनि घरको कामहरू भयो, त्यस्तो त्यस्तैले गर्दा मैले पढ्न राम्रोसँग पाएको थिइनँ। पढ्न चाहिँ पढिरहेको छु हल्का फुल्का। त्यही भएर चाहिँ म सब किताब सिताब बोकेर, पढ्ने पढ्ने किताबहरू बोकेर चाहिँ म माथितिर लाग्छु पढ्नको लागि भनेर। अब चाहिँ माथि हेरेँ, माथि पनि फेरि किताब त्यत्तिकै रहेछ। म फेरि माथि पढ्दा पढ्दै झ्याउ लाएर तल आएको रहेछ। अनि करिकुलम कोरेर के पढ्ने भनेर खोज तलास गरेर पानी खाएर अब चाहिँ म पढ्न थाल्छु। उफ, यति ओभर थिङ्किङ चल्छ यार दिमागमा। कहिले कहिले त्यो दिमागलाई निकालेर निकाल्न मिल्दैन जस्तो लाग्छ, यति ओभर थिङ्किङ चल्छ। अब चाहिँ म राम्रोसँग पढ्छु भनेर छु। अब यदि म फेल भइहालेँ भने पनि फेरि रि-एक्जाम दिन म भनेर रि-एक्जाम दिन्छु भनेर मैले माइन्ड मेकअप पनि गराइसकेको, किन भन्दा I was suffering so a lot. So at first mental health is priority. So यतिकै अब घरको कामहरू यताउता गर्दा त्यस्तै त्यस्तै भयो, राम्रोसँग पढेँ छैन। आज चाहिँ म राम्रोसँग पढ्छु। ल बाई बाई।